शतकुण्डीय ऐतिहासिक गण्डकी कोटिहोमलाई पूर्ण फलीभूत गर्नका लागि मन वचन अनि कर्मले समाहित समादरणीय भक्त सज्जनहरू, सर्वप्रथम यहाँहरू सबैलाई नारायण भन्न चाहन्छु। नारायण। सम्मानित सज्जन, भाग्योदय न बहुजन्म समर जितेन भनेको छ। भाग्यको उदय नभइकन सत्सङ्ग हुँदैन, भाग्यको उदय नभइकन ज्ञानीजनको सान्निध्य प्राप्त हुन सक्दैन, भाग्यको उदय नभइकन भक्तको दर्शन हुन सक्दैन। जहाँ भक्त छन् त्यहाँ भगवान छन्। गुरुभन्दा भक्त ठुलो, देवालय वा मन्दिरभन्दा भक्त ठुलो र भगवानभन्दा भक्त ठुलो। श्रीमद् भागवतको नवम स्कन्धको 4 अध्यायमा भगवानले भन्नुभएको छ, अहम भक्त पराधीनो यः स्वतन्त्र एव दिव्य साधु वेगस्थ हृदयो भक्त भक्त जनप्रिय। म कसैको अधीनमा छु भने, म कसैको नियन्त्रणमा छु भने भक्तको अधीन र नियन्त्रणमा छु, त्यही भएर मभन्दा मेरो भक्त ठुलो हुन्छ भन्ने ज्ञान भगवानले प्रदान गर्नुभएको छ। त्यसैले गुरु विद्वान विदुषी भन्दा पनि भक्त ठुलो हुनुहुन्छ। यहाँहरू सबैलाई सत सत नमन, साधुवाद, सबैलाई सम्मान अहोभाव व्यक्त गर्न चाहन्छु। सज्जनहरू, हाम्रो यो गण्डकी सभ्यता जहाँ वेद र बुद्ध वैदिक सभ्यताको पल्लवित भयो, स्फुरित भयो, प्रस्फुटित भयो, पुष्पित भयो, जहाँ शालिग्राम भगवान विराजमान हुनुहुन्छ, शालिग्राम भगवानले परिवेष्टित गरेको यो दिव्य भूमि, यो हरि र हरको सङ्गम भूमि, यो हिमवत खण्डको अत्यन्त दिव्य भूमि र यो स्कन्द पुराणले व्याख्या गरे बमोजिम यो सत्यवती भूमि, दिव्यानन्दको भूमि, आनन्दमय भूमि, ज्ञानमय भूमि, जहाँ हिमालको ज्ञान, हिमालको चाहिँ काखबाट ज्ञानको गङ्गा बहेको भूमि, जहाँ विश्वमा वैश्विक दर्शन, वैशेषिक दर्शन, योग दर्शन, साङ्ख्य दर्शन, न्याय दर्शन, मीमांसा दर्शन, योग दर्शन, वेदान्त दर्शन जसको प्रारम्भ भएको भूमि, जहाँ भाषा विज्ञानको आयाममा हेर्ने भने पहिलो भाषा संस्कृत भाषा जसको प्रारम्भ भएको भूमि यो नेपाल भूमि, त्यहाँमाथि गण्डकी नदीले परिवेष्टित श्री काली गण्डकी कृष्ण गण्डकी नदीले परिवेष्टित सिंचित भूमि, यो तपोभूमि, यो साधना भूमि, ज्ञान भूमि, यो भूमिमा पहिलोपटक ऐतिहासिक श्री गण्डकी शतकुण्डी यानि कि 100 कुण्डीय कोटिहोम हुँदै गरेको यो ऐतिहासिक अवसरमा शुभारम्भमा आएर आफ्ना भाव मुखरित गर्ने शुभ अवसर प्राप्त गर्दा म अत्यन्त गौरवान्वित छु, आफैलाई भाग्यशाली ठानेको छु र यो कार्यकालको, यो कार्यक्रमको, यो ऐतिहासिक अनुष्ठानको अत्यन्तै भव्यतापूर्वक सम्पन्नताको म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सज्जनहरू, यज्ञात् भवति पर्जन्यात् पर्जन्यात् अन्न सम्भव हाम्रो चाहिँ गीताले भनेको छ। कतिपयले यसलाई रूढिवाद र परम्परा धान्ने आयामको रूपमा लिए। गीताले भनेको प्रसङ्गलाई अहिले फिनल्यान्डका वैज्ञानिकहरूले परीक्षण गरेर प्रमाणित गरे कि यज्ञबाट उत्पन्न भएको धुवाले पानी पार्छ। कसरी? यज्ञबाट उत्पन्न भएको धुवाले वायुमण्डल अत्यन्तै सुरम्य गराउँछ, कीटाणु निस्तेज गरिदिन्छ, वायुमण्डल शुद्धिकरण गरिदिन्छ र यज्ञबाट उत्पन्न भएको धुवाले योभन्दा माथि सूर्यको विकिरणलाई रोक्ने ओजन तह भन्ने तह छ, त्यो ओजन तहलाई बाक्लो गरिदिन्छ। जति ओजन तह बाक्लो हुन्छ त्यति नै हाम्रो स्वास्थ्य अत्यन्त राम्रो हुन्छ। हो, यो कर्म केले गर्छ भन्दाखेरि यज्ञबाट उत्पन्न भएको धुवाले, यज्ञबाट उत्पन्न भएको धुवाले मेघमण्डलमा गएर क्याटालिस्ट, अङ्ग्रेजीमा क्याटालिस्ट भन्छ, उत्प्रेरकको काम गर्छ र मेघलाई फटाइदिन्छ। मेघ फाटेपछि पानी वर्षा हुन्छ। यज्ञात् भवति पर्जन्यात् पर्जन्यात् अन्न सम्भव। यज्ञबाट उत्पन्न भएको धुवाले पानी पार्ने, पानीबाट अन्न उत्पादन हुने, जसले जीवन सहज हुने भन्ने ज्ञान हाम्रो पूर्व दर्शनले बोलेको आज प्रमाणित भएको छ। त्यसै कारणबाट शतकुण्डीय यो गण्डकी कोटिहोममा जो हवन इत्यादि कर्म हुन्छ, यसले वायुमण्डल शुद्धिकरणदेखि चराचर जगतमा स्थावर जङ्गममा विद्यमान सबै प्राणीको चाहिँ अत्यन्तै जीवन जगतलाई सहजीकरण गराउने कार्य गर्नेछ भन्ने हाम्रो वैदिक मान्यता र अहिलेको वैज्ञानिक प्रमाण पनि रहेको हुनाले यो शतकुण्डीय गण्डकी कोटिहोम आफैमा एउटा ऐतिहासिक समारोह, आफैमा एउटा अत्यन्तै गर्वको यो अनुष्ठानको रूपमा रहेको मैले अनुभूति गरेको छु। र यो कार्यलाई फलीभूत गर्नका निमित्त समस्त गण्डकीवासी, समस्त पोखरेली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भक्त सज्जनहरू यो वा त्यो नभइकन, यदवा त्यदवा नगरिकन यो कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्न र नेपाल विश्वको आध्यात्मिक केन्द्र हो, नेपाल विश्वको आध्यात्मिक गुरु राष्ट्र हो, नेपाल चाहिँ धार्मिक पर्यटनको सबैभन्दा उत्तम गन्तव्य हो भन्ने कुरा सन्देश दिने यो अत्यन्त दिव्य समारोहमा यहाँहरू सबैजना घर घरबाट उठेर बस्ती बस्तीबाट जुटेर यो महान कार्य सम्पन्न गर्नका लागि मन वचन कर्मले समाहित हुनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र शुभारम्भमै मलाई प्रविधिको माध्यमबाट विश्वका कुना कुनामा हेर्ने तमाम समादरणीय सज्जनलाई एकपटक गण्डकी कोटिहोममा दर्शन गर्नका लागि अनिवार्य समुपस्थितिका लागि म हार्दिक निमन्त्रणा र हार्दिक आह्वान पनि गर्न चाहन्छु। सज्जनहरू, यो देश शिवको भूमि हो, यो देश बुद्धको भूमि हो। शिवले योग सुरु गर्नुभयो, आदियोगी शिवजी, जसले यही हिमालको काखबाट हैमवत सभ्यताको शुभारम्भ गर्नुभयो, जसमा योग र ध्यानको साधनाको आयाम, जसलाई गीतामा कृष्ण भगवानले भन्नुभएको छ, तेषां सतत युक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तम एन माम उपयान्ति। बुद्धले त्यसलाई वैज्ञानिकीकरण गर्नुभयो। शिवको 112वटा आयाम मध्येमा बुद्धले एउटा आयाम लिएर अगाडि बढ्दा बुद्ध बुद्ध बन्नुभयो। शिव 112वटा आयामको पुञ्ज हो। शिवले तपस्या गरेको तपस्थली हो यो। शिवले साधना गरेको ध्यान गरेको भूमि हो यो। त्यसैले जाने त्वामिसं विश्वस्य जगतो योनि विजयो शक्ति शिवस्य च परम यद ब्रह्म निरन्तरम। शक्ति र ब्रह्मको, शक्ति र शिवको विचरणको भूमि, गौरी र शङ्करको विचरणको भूमि, यो दिव्य भूमि। त्यहाँमाथि गण्डकी भूमि, यो आफैमा पवित्र भूमि। यहाँ शतकुण्डीय सयकुण्डीय कोटिहोम हुनु हाम्रो लागि अत्यन्त गौरवको विषय हो, नेपालीका लागि गौरवको विषय हो। नेपाली मात्र होइन, विश्वका 125 करोड जति वैदिक सनातनीहरूको लागि गौरवको विषय हो। र यो कार्यक्रमको उजागर उठान र विश्वव्यापी रूपमा 125 करोडको बिचमा यो कार्यक्रम जानेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। म अस्ति भर्खर भारतको चाहिँ उत्तराखण्डमा गएको थिएँ। हाम्रा निरञ्जन अखडाका पीठाधीश्वर श्री श्री 1008 स्वामी कैलाशानन्द गिरिजी महाराज, जो महामण्डलेश्वर हुनुहुन्छ, उहाँको आगमन यहाँ हुनेछ। उहाँ जस्ता अत्यन्तै परम पूजनीय, परम वन्दनीय, जसको चाहिँ पथ र मार्गलाई अनुशीलन गर्दाखेरि पनि जीवन धन्य हुने,
अब सानो
मैले सुन्दैछु अवधेशानन्द गिरी महाराज पनि आउँदै हुनुहुन्छ भन्ने सुनेको छु।
अब सानो।
त्यसैले यो कार्यक्रम न भूतो न भविष्यति अहिलेसम्म गण्डकी क्षेत्रमा भएको पनि थिएन र हुने पनि छैन। नेपालका सन्त महन्त गुरु र नेपालका विद्वान विदुषीहरूको आगमनले यो पोखरा साँच्चैकै पर्यटन पर्वतारोहणका लागि मात्र होइन, फेवातालको दर्शन गर्ने मात्र होइन, यो चाहिँ वास्तवमा धार्मिक पर्यटनको चाहिँ केन्द्र हुनेछ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु। यहाँ बिन्दिवासिनी भगवतीको मन्दिरदेखि लिएर बन्दै गरेको चाहिँ पञ्चमुखी गणेश सराङकोटको त्यो चाहिँ मन्दिरदेखि यहाँको पुम्दीकोटमा रहेको चाहिँ शिवालय, जसले गर्दाखेरि यो नेपालकै अनुपम आध्यात्मिक पर्यटकीय नगरीको रूपमा पोखराको विकास हुने कुरामा अब कुनै सन्देह छैन। यसलाई अझै उजागर गर्न, अझै उठान गर्नका लागि शतकुण्डीय गण्डकी कोटी होमले यसको गरिमा विश्वस्तरमा लैजानेछ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु। यस मानेमा सबै पोखरावासी गण्डकीवासीलाई म हार्दिक बधाई अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो बधाईको पात्र केवल ताली दिएर मात्र होइन, कर्मले प्रमाणित गर्नका लागि म सबैलाई आह्वान पनि गर्न चाहन्छु।
र अन्तमा सज्जनहरू, यसका सङ्कल्पकर्ता परम पूजनीय बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराज यसको सङ्कल्पकर्ता हुनुहुन्छ। नेपालमा कसैले गर्न सकेका कर्म उहाँले गर्नुहुन्छ। उहाँलाई अनेक किसिमका टीका टिप्पणी गर्ने गर्छन्। हेर्नुहोस्, मैले उहाँलाई जहिले पनि भेट्दा के भन्ने गर्छु भने ठुलो वृक्षलाई बढी हावा लाग्छ, सानो तिनो वृक्षलाई हावा पनि लाग्दैन र ठुलो वृक्षले हावा लाग्ने मात्र होइन, सानो तिनो हावाले ठुलो वृक्ष ढल्दा पनि ढल्दैन, फेरि ठुलो वृक्षले धेरैलाई शीतलता पनि प्रदान गर्ने गर्छ। उहाँ साँच्चै नै हाम्रो नेपाली आध्यात्मिक क्षेत्रमा विजय कृष्णजी भने चाहिँ वास्तवमा भन्ने भने उमेरले मेरो भाइ हुनुहुन्छ, मलाई दाईको रूपमा सम्मान गर्नुहुन्छ। मभन्दा कनिष्ठ भए पनि कर्मले धेरै अगाडि बढ्नु भएको छ। उहाँ आध्यात्मिक नक्षत्रको रूपमा नेपाली आध्यात्मिक आयाममा स्थापित हुनुभएको छ। उहाँलाई पनि म यो कार्यक्रम सफलताको लागि हार्दिक शुभेच्छा र शुभकामना। उहाँको चाहिँ कर्म अत्यन्तै फलीभूत होस्, उहाँको कामना सिद्ध होस् भन्ने म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अन्तमा यो कार्यक्रमको साथ दिने प्रमुख वाचकको हैसियतमा मेरो आगमन जेठ महिनामा हुनेछ। यहाँहरू सबै पोखरेली गण्डकीवासीहरू हाम्रो चाहिँ सद्वचन प्रवचनलाई श्रवण गर्नका लागि यहाँ पाल्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। हाम्री विदुषी बाल विदुषी अनुराधा पाण्डेज्यू, जो बाल प्रतिभा वास्तवमा भन्ने भने अहिले तपाईँले पढ गर्नुभएको छ कि छैन, Guinness book of the world रेकर्डमा पनि नाम राख्नका लागि पहल गर्नुहोस्। तपाईँ जस्तो प्रतिभावान मैले विश्वमा कमै देखेको छु। विश्वको चाहिँ 43वटा देशमा घुम्दाखेरि यो खालको प्रतिभा, यो खालको चाहिँ भाव, यो खालको चाहिँ भगवत भक्ति र आध्यात्मिक जागरण तपाईँको मन मस्तिष्कमा स्फुरित भयो, प्रस्फुटित भयो, पल्लवित भयो, पुष्पित भयो। अझै अझै नानीलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु। यहाँको उत्तरोत्तर प्रगति होस्, समृद्धि होस् र नेपाली जसरी ऐतिहासिक आकाशमा नेपाली चाहिँ भ्रिकुटीको नाम छ, तपाईँ त्यसै गरी आध्यात्मिक नक्षत्रको रूपमा युग युगसम्म रहन सफल बन्नुहोस्। म नानीलाई पनि हार्दिक शुभेच्छा शुभकामना दिन चाहन्छु। र अन्तमा नेपालका पहिलो धार्मिक शहीद परम वन्दनीय परम पूजनीय धर्म व्याख्यान वाचस्पति वाचन सूर्यमणि पण्डित नारायण प्रसाद पोखरेल, जसको नाम नसुन्ने कोही हुनुहुन्न, जसको प्रवचन नसुन्ने कोही हुनुहुन्न। अहिलेका युवा पङ्क्ति 18-20 वर्षका युवा पङ्क्तिले पनि उहाँलाई प्रविधिको माध्यमबाट चिन्नुहुन्छ। उहाँका वचनलाई, सद्वचन प्रवचनलाई विभिन्न प्रविधिको माध्यमबाट प्रचारित गरेको अहिलेसम्म पाइन्छ। पोखरालाई कर्मभूमि बनाएर, कर्मथलो बनाएर विश्वव्यापी रूपमा उठान हुने, आफूलाई त्यो व्यक्तित्वलाई उठान गर्नुहुने र पोखरावासीको साथ सद्भाव र प्रेमले उहाँको उचाइ विश्व हिन्दू महासङ्घको केन्द्रीय अध्यक्षदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पोखराले उहाँलाई उठान गर्ने काम गर्यो। उहाँको नाममा स्थापित नारायण पोखरेल प्रतिष्ठानले आगामी वैशाख 19 गतेदेखि 27 गतेसम्म काठमाडौँमा एउटा विशाल बद्री नारायणको मन्दिर निर्माण गर्दै नारायण आध्यात्मिक केन्द्रसहित बद्री नारायण प्राण प्रतिष्ठा कार्यक्रम आयोजना गर्दैछ। हाम्रो स्वामी कैलाशानन्द गिरिजी महाराज लगायत भारतबाट अन्य सन्त महन्तहरू, नेपालका विभिन्न विधाका व्यक्तित्वहरू, नेपालका विभिन्न विधाका बहुआयामिक क्षेत्रका विद्वान विदुषीहरूको आगमन हुनेछ र यहाँहरू सबैलाई यो गर्विलो मञ्चबाट, यो गर्विलो व्यासासन, यो व्यास क्षेत्रबाट सबैलाई म आह्वान गर्दछु, म निमन्त्रणा गर्दछु। निमन्त्रणा मात्र होइन, चुले निम्ता भन्न चाहन्छु। वैशाख 19 देखि 27 गतेसम्म काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटमा बद्री नारायणको दर्शन गर्न सँगै नारायण गुरुलाई श्रद्धाञ्जली दिनका लागि यहाँहरू सबैलाई गण्डकीवासी, समस्त पोखरावासी, समादरणीय भक्त सज्जनलाई हार्दिक आह्वान गर्न चाहन्छु। यस यज्ञका, यस महान अभियानका चाहिँ यज्ञ निर्देशक सम्मानित अत्यन्त आदरणीय व्यक्तित्व शङ्कर खरालज्यू लगायत उहाँको टिम त्यो कार्यक्रममा सरिक बन्नका लागि आउनुहुनेछ।
र यो कार्यक्रम, यो अभियानका लागि गण्डकी क्षेत्रबाट संयोजन गर्ने 16,000 ओम बाबा आदरणीय लक्ष्मण पौडेलजीले यसको संयोजन गर्दै हुनुहुन्छ। हामी गाडीको व्यवस्थापन पनि गर्छौँ। यहाँहरू सबैजना काठमाडौँमा त्यो अभियानमा नारायण गुरुलाई श्रद्धाञ्जली दिन र नेपालको नमुना बद्रीनारायण धामको दर्शन गर्नका लागि यहाँहरूको आगमनको हामी व्यग्र प्रतीक्षा गर्छौँ, हार्दिक आह्वान गर्छौँ। फेरि पनि भन्छु, चुले निम्ता भन्न चाहन्छु म यहाँहरू सबैको आगमनको म प्रतीक्षा गर्दै अहिले फेरि जहाजमा चढ्न विलम्ब भइसकेको छ। यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभेच्छा र वैशाख जेठ महिनामा म 7 दिनका लागि प्रमुख वाचकको हैसियतमा यहाँहरूको सान्निध्यमा फेरि आउने नै छु भन्ने वचनबद्धताका साथमा यो कार्यक्रमको पूर्ण सफलताका लागि फेरि शुभेच्छा शुभकामना व्यक्त गर्दै मेरा वाणीलाई यहीँ विराम गर्दछु। ओम सङ्गच्छध्वं सम्बोधध्वं सम्भवनांसि जानतां देवा भागम यथा पूर्वे सञ्जानानम उपासते। हरि ओम तत्सत्। नारायण।